स्वागत छ भिडियोमा। यो भिडियोमा हामी XM ब्रोकरबाट कसरी पैसा विथड्र गर्ने भनेर देखाउँछौँ। मेरो अहिले ब्यालेन्समा यो $200 छ, म यसलाई विथड्र गरेर तपाईँहरूलाई देखाउँछु। तर त्यो भन्नुभन्दा अगाडि तपाईँहरूलाई म एकदमै एसेन्सियल कुरो के भन्न चाहन्छु भने धेरैजना मान्छेहरूले चाहिँ मलाई XM ब्रोकरले विथड्र दिएन, विथड्र नै हुँदैन, के को बेस्ट होइन, 15 लट्स ट्रेड नगरिकन विथड्र गर्न मिल्दैन। त्यत्तिकै कसैले भनेको भरमा, कसैले तपाईँलाई केही भन्यो, तपाईँले कतै रिभ्यू पढ्नुभयो त्यो भरमा नभोल्नुहोस्। वा तपाईँले डिपोजिट गर्नुभयो, डिपोजिट भएन भने पनि तपाईँले के बुझ्नु जरुरी छ भने कुनै पनि एउटा ब्रोकरमा खाता खोल्नुभन्दा अगाडि जहिले पनि तपाईँले के बुझ्नु जरुरी छ भने ब्रोकर जुन रेगुलेटर ब्रोकरहरू हुन्छन्, जुन 2009 देखि 10 वर्ष 20 वर्षदेखि ब्रोकर बिजनेस चलाइरहेको छन् भने त्यसरी आँखा अगाडि त्यसरी स्क्याम गर्ने खालको हुँदैनन्। कुनै पनि स्क्याम मैले तपाईँहरूलाई कुनै पनि एउटा सेडी कुनै ब्रोकर भनेको छुइनँ, यो भनेको नाम चलेको ब्रोकरहरू हुन् र यसले त्यस्तो गर्दैन। तपाईँहरू सुरुमा पहिला पोलिसी बुझ्नुहोस् र डिपोजिट गर्ने विथड्र गर्ने पोलिसी के हुन्छ। कुनै पनि एउटा ब्रोकर खाता छ भने जहिले पनि उसको एउटा एन्टी मनी लन्ड्रिङ भन्ने पोलिसी हुन्छ। के हुन्छ भने तपाईँहरूले जस्तै मैले तपाईँहरूलाई अगाडि भिडियो देखाएको थिएँ, जुन मैले यो जुन 200 जुन यो अहिले मेरो ब्यालेन्स देखिरहनु भएको छ तपाईँहरूले, यो जुन मैले विथड्र गरेँ यसमा जुन 100 त्यसपछि 200 मैले जुन विथड्र गरेँ त्यो मैले क्रिप्टोबाट विथड्र गरेँ। अब मैले क्रिप्टोबाट विथड्र गरेँ भनेपछि मैले यो स्क्रिलमा विथड्र के अरे मैले यो 200 चाहिँ क्रिप्टोबाट डिपोजिट गरेँ मेरो यो XM ब्रोकरमा भने मैले यसलाई अब मेरो स्क्रिलमा ब्याङ्क विथड्र गर्न सक्दिनँ क्या। त्यो भनेको चाहिँ मनी लन्ड्रिङ पनि सरासर मनी लन्ड्रिङ भएन। कुनै एउटा क्रिप्टो एउटा वालेटबाट लियो अर्को वालेटमा डिपोजिट गर्न मिल्दैन क्या। यस्तो छ एउटा रुल्स हुन्छ, एउटा जुन यो तपाईँको ब्रोकरमा प्रत्येक ब्रोकरमा यो रुल्स के हुन्छ भने तपाईँहरूले जुन तरिकाले डिपोजिट गर्नुभयो यो फन्ड त्यही तरिकाले त्यही तपाईँको कुन क्रिप्टो युज गर्नुभएको छ त्यही क्रिप्टो वालेटमा त्यही क्रिप्टो नेटवर्कबाटै तपाईँले विथड्र गर्नुपर्ने हुन्छ। तर तपाईँले के कुरो चाहिँ बुझ्नु जरुरी छ भने मैले यहाँनिर $200 चाहिँ मेरो स्वयं मेरो मनी मैले यहाँ डिपोजिट गरेको हो। त्यही भएर यदि मैले यहाँबाट जस्तै मानौँ मैले यहाँबाट अब 100 चाहिँ मैले प्रफिट गरेँ भने स्टिल मैले अब त्यो 100 मैले जुन गरेको प्रफिट छ त्यो जुन मैले 100 विथड्र गर्दाखेरि पनि मैले मेरो क्रिप्टो वालेटमै गर्नुपर्ने हुन्छ। जबसम्म मैले 200 USD यो एकाउन्टबाट, यो एकाउन्टमा, यो जुन एकाउन्टबाट मैले चाहिँ जब चाहिँ मैले जुन मेरो 300 बनाउँछु त्यहाँबाट मैले 200 चाहिँ मेरो क्रिप्टो वालेट जुन मैले युज गरेको थिएँ त्यसमै विथड्र गर्नु पर्यो। अनि बाँकी बचेको जुन प्रफिट छ त्यो चाहिँ भनेको प्रफिट हो, तपाईँले यो एपबाट कमाउनु भयो। अब त्यो मनी चाहिँ तपाईँले जुनसुकै मेथडबाट पनि विथड्र गर्न सक्नुहुन्छ। त्यति पोलिसी चाहिँ बुझिदिनुहोस्। त्यत्तिकै हावाको तालमा यो यस्तो छ उस्तो छ भनेर नराम्रो छ नभन्नु है। म कुनै स्क्यामर होइन, तपाईँहरूलाई म राम्रै ब्रोकर सजेस्ट गरिरहेको छु। सबै मान्छेहरू ठग हुँदैन, कोही मान्छे जेन्युनली कुनै राम्रो प्रोडक्ट छ भने तपाईँहरूलाई भन्न पनि सक्छन् भने त्यो कुरो चाहिँ दिमागमा राख्नुहोस्। संसार ठगै ठगले भरिएको छैन, जेन्युन मान्छे पनि हुन्छन्। त्यसरी बुझ्नु, पोलिसी बुझ्नुहोस्, क्लियर बुझ्नु के भने मैले यो $200 मैले डिपोजिट गरेँ, मैले यहाँ कुनै पनि ट्रेड गरेको छुइनँ, कुनै पनि प्रफिट कमाएको छुइनँ भनेपछि यो $200 मैले जुन तरिकाले डिपोजिट गरेँ, जुन नेटवर्कबाट गरेँ, जुन क्रिप्टो मेथडबाट गरेँ, त्यही मेथडबाटै मैले विथड्र गर्नु पर्यो। मैले यहाँनिर 100 मानौँ मैले यसलाई ग्रो गरेर 400 USD बनाएँ, 400 USD बनाएँ भने अब सुरुको फर्स्ट तपाईँले डिपोजिट कति गर्नुभएको छ 200, त्यो 200 तपाईँले जुन जति पनि सुरुमा गर्नुहुन्छ सुरुको $200 तपाईँले गरेको डिपोजिट एमाउन्ट बराबर चाहिँ तपाईँले आफ्नै जुन मेथड युज गर्नुभएको थियो त्यही मेथडबाटै विथड्र गर्नु पर्यो। जुन बेला तपाईँले चाहिँ आफूले कति लगानी गर्नुभएको थियो इनिसियल ब्यालेन्स तपाईँले आफ्नो सेल्फ तपाईँको जुन युज गर्नुभएको थियो त्यही मेथडमा विथड्र गरिसकेपछि अनि त्यहाँ भएको प्रफिट चाहिँ तपाईँले जुनै मेथडबाट पनि विथड्र गर्न मिल्छ, त्यो कुरो बुझ्नु। र अर्को कुरो मैले के भनेको थिएँ नि विथड्र मेथडमा यहाँनिर ब्याङ्कको पनि अप्सन छ होइन। र मैले एकदम राम्रो रिसर्च गरेर मैले के थाहा पाएँ भने जब हामीले यो कुनै पनि ब्रोकर इन्टरनेसनल ब्रोकरमा डलर कार्ड युज गरेर डिपोजिट गऱ्यौँ भने हाम्रो एकाउन्ट फ्रिज हुन्छ, उनीहरूले थाहा पाउँछन् भने विथड्र गर्दा चाहिँ कसरी सेफ हुन्छ होइन। हामी त्यसैले इन्टरनेसनल वायर ट्रान्सफर गर्नु मलाई सेफ छैन भन्ने मैले मेरो रिसर्चबाट थाहा पाएँ, किनकि इन्टरनेसनल वायरबाट ट्रान्सफर गरेपछि फिक्सै हो, यो ट्रेसेबल हुन्छ। ट्रेसेबल भयो भने they will know तपाईँले कहाँबाट पैसा विथड्र गर्नुभएको भनेर। र कतिपयले भन्नुहुन्छ मलाई सेफ मेथड भनिदिनु पऱ्यो, कुनै पनि केही टच नहोस् भनेर, त्यस्तो तरिका छैन। तपाईँहरू नेपाल सेयर मार्केटमा ट्रेड गर्नुहोस्, यदि राम्रो फिचर्स चाहिन्छ भने केही रिस्क तपाईँले लिनै पर्ने हुन्छ। कुनै पनि हामीले ठगी काम गरेको छैनौँ, यहाँनिर यो $200 जुन छ त्यो मैले मिहिनेत गरेर कमाएको, मैले मिहिनेत गरेर यहाँ लोड गर्छु। मैले यो 200 कम बढाउनको लागि यहाँ कुर्सीमा बसेर एउटा बटन क्लिक गरेर मैले बाइसेल गरेको जस्तो देखिन्छ, धेरै कमाए जस्तो देखिन्छ, तर त्यो स्टेजमा पुग्न लागि पनि 3-4 वर्ष धेरै मिहिनेत मैले गरेको छु। त्यो कुरो चाहिँ बुझ्नुपर्ने हुन्छ एउटा मान्छेले। एउटाले चाहिँ पैसा धेरै धेरै कमायो भनेर मान्छेहरूलाई के छ भने नलेज छैन होइन, इजी छ, यो पनि ग्याम्लिङ जस्तो लाग्छ, अनि त्यही भएर मान्छेहरूलाई डर लाग्छ यहाँ ट्रेड गर्नलाई। तर यो त्यस्तो होइन, यो भनेको मेहनतको फल हो। तपाईँ जतिसुकै मेहनत गरे पनि एउटा तपाईँ बेटिङमा तपाईँले कहिले पनि प्रो बन्नु सक्नुहुँदैन भने यसमा चाहिँ तपाईँले मेहनत गर्नुभयो, टाइम लगाउनु भयो भने तपाईँ प्रो बनिन सक्नुहुन्छ र पैसा तपाईँले अर्न गर्न सक्नुहुन्छ। यसमा पैसा कमाउन सजिलो छैन। यो नेरेटिभ तपाईँले घुसाउनु पऱ्यो नयाँ ट्रेडरहरूमा, अनि बल्ल बुझ्छन् यो एउटा करियर हो भनेर, मनी मेकिङ मेसिन होइन भनेर है त। मैले यति कुरा चाहिँ क्लियर गरिदिएँ, यति कुरा मलाई क्लियर गर्नु थियो। अब म तपाईँहरूलाई देखाउँछु यहाँनिर मैले यहाँनिर $200 मैले डिपोजिट गरेको छु। यो भिडियोमा म यो $200 विथड्र गर्छु। र कतिपयले भन्नुहुन्छ विथड्र हुँदैन, 15 लट गर्नै पर्छ भने मैले यहाँ एउटै ट्रेड लिएको छुइनँ यो एकाउन्टबाट है। इनिसियल मतलब यो जुन एकाउन्ट छ मैले यो अल्ट्रा लो भनेर लेखिरहेको छ, यो एकाउन्टबाट मैले एउटा पनि ट्रेड लिएको छुइनँ। म एकचोटि विथड्र गर्छु, हुन्छ कि हुँदैन है त। अब विथड्र गर्नलाई तपाईँहरूलाई थाहा नै छ, सिम्पल छ वे। मैले यो जुन मेथडबाट डिपोजिट गरेँ त्यही मेथडबाट मैले विथड्र गर्नुपर्ने हुन्छ, त्यही नेटवर्क त्यही युएसडी नै चुज गरेर, मतलब जुन मेथड छ त्यही युज गरेर। अब म यहाँनिर जान्छु, मोरमा जान्छु, यहाँ विथड्र गर्ने अप्सनमा जान्छु। मैले यसमा डिपोजिट गर्न युज गरेको थिएँ क्रिप्टो करेन्सी, म क्रिप्टोमै थिच्छु। अब यहाँ सेलेक्ट क्रिप्टो करेन्सी भन्दैछ, मैले युएसडी युज गरेको थिएँ। त्यसपछि करेन्सी एड्रेस भन्छ, तर त्योभन्दा अगाडि म यहाँ नेटवर्क छान्छु, TRC20बाट हालेको थिएँ मैले। र कति विथड्र गर्न कोसिस गरेर चाहिँ म 200 नै गर्छु, जति छ त्यति नै विथड्र हुन्छ हुँदैन त। मैले मेरो ब्यालेन्सको सबै निल बनाएर मैले विथड्र गर्न मिल्छ कि मिल्दैन त्यो पनि तपाईँहरूलाई देखाउँछु म। अब यहाँ क्रिप्टो करेन्सी एड्रेस लेखेको ठाउँमा म मेरो TRC20 नेटवर्कको USDT भन्ने जुन छ तपाईँ क्रिप्टो वालेटमा, त्यसको म एड्रेस कपी गरेर यहाँ पेस्ट गर्छु। त्यो गर्नका लागि तपाईँहरू आफ्नो बाइनेन्समा आउनुपर्ने हुन्छ। बाइनेन्समा आइसकेर आफ्नो जुन एसेट्स भन्ने ट्याब छ मुनि, एसेट्समा गएर एड फन्डमा क्लिक गर्नुपर्ने हुन्छ। एड फन्डमा क्लिक गरेपछि तपाईँले कुन मेथडबाट डिपोजिट गर्न कोसिस गर्दै हुनुहुन्छ, जस्तै म USDT हो, USDT थिच्छु। USDT थिचेपछि अब यहाँनिर नेटवर्क सोध्छ, कुन नेटवर्क, अघि हामीले के चुज गरेको थियौँ TRC20, म TRC20 choose गर्छु। अब यहाँनिर तपाईँहरूले के देख्नुहुन्छ भने यहाँनिर तपाईँले आफ्नो वालेट एड्रेस देख्नुहुन्छ र यो QR हुन्छ। तपाईँले यो वालेट एड्रेस कपी गर्नु, कपी गरिसकेपछि फेरि तपाईँको जुन एक्सएमको तपाईँले विथड्र गर्ने ठाउँ छ त्यहाँ आउनु। त्यहाँ आइसकेपछि आफ्नो क्रिप्टो करेन्सी भन्ने सेक्सनमा गएर आफ्नो क्रिप्टो वालेट एड्रेस चाहिँ पेस्ट गरिदिनु। र जहिले पनि म पेस्ट गर्दाखेरि के गर्छु भने लास्टको एउटा नम्बर मेटाउँछु र फेरि लेख्छु ताकि पछाडि कुनै पनि स्पेस नहोस्। र तपाईँहरूले के चेक गर्न सक्नुहुन्छ भने लास्टको दुईवटा वर्ड र फर्स्टको दुईवटा वर्ड जहिले पनि साइड बाई साइड कम्पेयर गर्नु, मिस्टेक त भएको छैन भनेर। मिस्टेक चाहिँ भयो भने सक्यो, तपाईँको 200 गायब हुन्छ, कतै पनि तपाईँले कम्प्लेन गर्ने ठाउँ हुँदैन। त्यही भएर एकदम चाहिँ त्यो ध्यान दिनुपर्ने हुन्छ हामीले क्रिप्टो करेन्सीहरू यसरी गर्ने बेलामा। अब यहाँ मैले टिक लगाउनुपर्छ हामीले। यहाँ के लेखेको छ भने the withdraw detail provided above belong to me, त्यो कुरो तपाईँले ध्यान दिनु पऱ्यो। जुन क्रिप्टो वालेट छ त्यहाँ चाहिँ तपाईँकै नाम हुनु पऱ्यो, थर्ड पार्टी गर्न मिलेन। थर्ड पार्टी गर्नुभयो भने पनि विथड्र हुँदैन। कतिपयले गर्नुभयो होला, त्यस्तो भएन होला अनि विथड्र हुँदैन, त्यो हुँदैन भन्दा रिभ्यू गरे होला, त्यो बुझ्नुपर्छ क्या हामीले, पोलिसी बुझ्नुपर्छ। एन्टी मनी लन्ड्रिङ भन्ने हुन्छ ब्रोकरमा। यदि कुनै पनि मान्छेले यहाँ हालो त्यहाँबाट जुनसुकै ठाउँबाट जुनसुकै मान्छेलाई पठाउन मिल्छ भने त क्रिमिनलहरूलाई सजिलो भयो कि भएन, तपाईँले बुझ्नु सक्नुहुन्छ नि त। त्यही भएर त्यो बुझ्नु पऱ्यो, एन्टी मनी लन्ड्रिङ भन्ने यहाँ हुन्छ। म यहाँ रिक्वेस्ट दिन्छु। अब यहाँ भेरिफिकेसन गर्न लाउँछ होइन, तरिकाहरू हुन्छन्, इमेल भेरिफिकेसन गर्ने होला। म गेट स्टार्टेड क्लिक गर्छु। एकचोटि कन्फर्म तपाईँको सोध्छ यहाँ के के गर्न खोज्दैछ हामीले त्यो देखाउँछ यहाँ होइन। त्यसपछि म रिक्वेस्ट टोकन भन्नेमा क्लिक गर्छु। यो request to complete the email verification process has been submitted. You will shortly receive an email containing a confirmation link for the execution of your withdrawal request भनौँ। रिक्वेस्ट भइसक्यो अरे, तपाईँलाई एउटा मेल आउँछ अरे। त्यो मेल आएपछि त्यो मेलमा क्लिक गरेपछि इमेल कन्फर्मेसन हुन्छ अनि फन्ड विथड्र हुन्छ भनिरहेको छ। म मेरो इमेलमा आएँ, एउटा इमेल आएको छ, के भन्छ, dear value client, you have received your request for currency withdraw, to proceed the currency withdraw click here भन्दैछ होइन। म त क्लिक गर्छु। We have receive, मैले त्यहाँ लिङ्कमा क्लिक गरेपछि we have received your request to withdraw 200 USD and we will proceed is shortly, you will get a confirmation email once your request is proceed भन्दैछ। यहाँबाट 200 मेरो कट्यो होइन। एकचोटि कन्फर्म भइसकेपछि इमेल आउँछ भन्दैछ, हामी हेरौँ के हुन्छ। तपाईँहरूले देख्न सक्नुहुन्छ मैले यो $200 यो जुन एकाउन्ट स्पेसिफिक यो एकाउन्टमा मैले हालेको थिएँ, कुनै पनि मैले एउटा सिङ्गल ट्रेड लिएको छुइनँ। कतिपयले 15 लट लिनैपर्छ वा ट्रेड गर्नैपर्छ पनि भन्नुहुन्छ कतिजनाले भने, कतिपयले विथड्र दिँदैन पनि भन्दै हुन्छ। तर यहाँ हेर्न सक्नुहुन्छ 200 कटिसक्यो, प्रोसेसिङ हुँदैछ। अब कुरो यहाँ के हो भने कति मिनटमा चाहिँ आउँछ विथड्र भन्ने चाहिँ कुरो हो। मलाई एकचोटि फेरि मेल आयो है। यहाँ मेलमा के लेखेको छ भने यो withdraw was successfully process, dear valued client, we are pleased to confirm that we have processed your withdraw request, you will find the detail below. तपाईँ क्रिप्टो करेन्सीको वालेट लिएछ र टोटल मनी कति विथड्र गर्न खोजेको भनेर देखाइरहेको छ। Your funds are now on their way and should reach you shortly भनेको छ। मतलब प्रोसेस भइसक्यो, एक्सएमले प्रोसेस गरिदिइसक्यो मेरो विथड्र। अब बस मैले मेरो वालेटमा वेट मात्र गर्ने हो कति मिनटमा आउँछ भनेर। अब तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ मेरो यो चाहिँ क्रिप्टो जुन मेरो बाइनान्सको यो हो, मेरो जुन 200 मैले विथड्र गरेको थिएँ त्यो विथड्र भइसक्यो। यहाँ हेर्न सक्नुहुन्छ है, मैले प्रोसेस गरेको थिएँ 9:56मा, 9:59मा आयो, यानि कि 3 मिनटमा मेरो मनी यहाँ विथड्र भयो। त्यही भएर तपाईँले के ध्यान दिनुपर्छ भने प्रत्येक ब्रोकरमा एउटा एन्टी मनी लन्ड्रिङ भन्ने पोलिसी हुन्छ, जुनमा एउटा स्पेसिफिक रुल्सहरू हुन्छन्, जुन मैले अगाडि भनिसकेँ। तपाईँले फेरि अगाडिदेखि हेर्न सक्नुहुन्छ के हो त्यो रुल्स भनेर। त्यही भएर विथड्र गर्ने प्रोसेस सजिलो छ, विथड्र हुन्छ। यदि नाम चलेको ब्रोकरहरू छन्, टप ब्रोकर छन्, रेगुलेटर छन् भने तपाईँको विथड्र नदिने भन्ने हुँदैन। त्यस्ता कुरा चाहिँ नपत्याउनु होला। यदि कुनै पनि ब्रोकरले तपाईँलाई विथड्र दिएन भने कि त तपाईँले कुनै पनि anti money laundering policy follow गरिराख्नु भएको छैन, कि त तपाईँले ब्रोकर जुन चुज गर्नुभयो त्यो रेगुलेटेड छैन, सेडी छ वा स्क्याम ब्रोकर हो।